सङ्गठन भन्नु चाहिँ मेरो चाहिँ वास्तवमा भन्नै पर्दा मेरो श्रीमतीभन्दा प्यारो लाग्छ। मेरै श्रीमतीले पनि भन्दै थिए, तँ कति हिँड्छस्, तँलाई कति चाहियो, तँलाई मात्रै लालपूर्जा चाहिने हो, अरूलाई चाहिने भन्दा नि बरु तँलाई त्याग्छु बुढी, म सङ्गठन त्याग्दिनँ भनेर हिँड्ने व्यक्ति मै नै हो। म 2061 के अरे 67 68मा सोमबारजी जिम्रे हुनुहुन्थ्यो यहाँ। म लामो अलिकति पुरानो कुरा भन्दै जान्छु, त्यसमा चित्त बुझ्छ भने यो मान्छेले ठिक भने हो भनिदिनु होला, चित्त बुझेन भने यसले चाहिँ फाँडी कुरा गर्यो है भन्ने कुरा गर्दा म कुनै राजनीतिक दलकोमा समावेशी भएको व्यक्ति होइन, विशुद्ध स्वतन्त्र व्यक्ति हो म। मलाई धेरैले आउँछन्, किनभने म यो सङ्गठनमा आबद्ध भएको नाताले योसँग सदस्यताहरू छन् है त हाम्रो पार्टीको सदस्य बन, तँलाई जिल्लाको बनाइदिन्छौँ, प्रदेशको बनाइदिन्छौँ भन्छन्। तर जयरामजी हजुर मलाई पहिला लाल पूजा दिनु सुकुम्बासीलाई, अनि जुन पार्टीमा मेरा चाहिँ सुकुम्बासीले पूजा पाउँछ उहाँलाई बोलाएर म स्वतन्त्र थिएँ, उहाँले लाल पूजा दिलाइदिनु भयो, ल आजबाट म यो पार्टीमा प्रवेश गरेको छु भनेर म बिदाई हुन्छु भन्दाखेरि अनि उहाँहरू बोल्नुहुन्न फेरि नेताहरू, कोही अहिले दुईवटा नेता मसँग बोल्नुहुन्न, एमाले र काङ्ग्रेसका। मलाई जिल्ला सदस्य बनाउन खोज्नु भएको थियो, लाल पूजा दिनुहुन्छ गैंडाकोट नगरपालिकाभित्रका सुकुम्बासीलाई भन्दाखेरि त्यो त हाम्रो अधिकार होइन, अनि तिमीलाई चाहिँ मलाई सदस्य बन्नु अधिकार कहाँबाट आयो भन्नुहुन्छ कि चुपचाप लाग्छ। सुन्नुहोस् है, त्यहाँ यो तालले चाहिँ हो ठिक छ दाइले के भन्यो कसो भनेर गाला नमान्नु होला। म सिङ्गल थिएँ, मेरो डाँडामा पटकौँ पटकौँ घर भत्काउँथेँ, छोराबारी सुत्न पाइन्थेन, के अरे बस्न पाएँ छुट्टिन पाइन्थेन, बुढाबुढी एक ठाउँ लाज नमानिदिनु होला यो मान्छे कस्तो रहेछ भनेर वनका वन सदस्यहरूले श्रीमान श्रीमती सुतेको ठाउँमा मेरै बुढाबुढीले हामी त अहिले त हामी त पलङमा सुते हम, लोबेड छ सक्ने 60-70 हजारको पनि पलङ राखिन्छ, तर त्यो बेला हामी यता घोचा काटेर टाँड हालेर त्यो माथि गुन्द्री बिछाएर सुत्दाखेरि पनि राति आएर यसरी फालिदिन्थ्यो, अनि आएर घरतिर हेर्थेँ काठ चुराइथ्यो भने त्यस्तोसम्म गरेर म त्यो ठाउँमा बसेको व्यक्ति। कता कताबाट धनपति सापकोटा र यहीँ नै हुनुहुन्थ्यो, मैले उहाँलाई प्रोत्साहन दिएको होइन, देवजी भूमि अधिकार मञ्चमा लाग्न पर्यो, खाद्य सत्ताबाट सङ्गठन अब के अरे गठन गर्दै आएको छ भनेपछि ठिकै छ नि त, गरिबको हक हितको लागि हुन्छ भने हामी लागेर हाम्रो घाँस बाँस कपासको दायित्व हुन्छ भने किन नलाग्ने त।
मेरो नि टिपाइदिन्छ नाम।
तर राजनीतिक दल जस्तो भने म लाग्दिनँ भनेर सुन्नुहोस्, म छोटो कुरा गर्छु जान्छु, मैले धेरै बोल्न मिल्दैन है,
पूर्णकुमार
ल भन्नु भन्नु भन्नु
घाँटी बसेको छ, बुढो भयो रोग पनि लाग्यो दाइ है।
भन्नु भन्नु।
तर
भनेपछि त्यो बेलाको कार्यकाल को रहेछ जिल्ला अध्यक्ष भन्नुहुन्छ भने पूर्णकुमार बोरा रहेछ। कुरा बुझ्नु, मैले अहिले इतिहासै कुरा गर्छु, धेरै लामो बोल्दिनँ भन्नु होला। अनि कहाँ बस्छ सोमबाजी भने त त्यो बेला त गाविस थियो दाइ, सबैलाई थाहा छ, ल गाविसमा भेला हुने भन्ने कुरो भयो।
गाडी अँ
अनि त्यहाँबाट त आउनुभयो मायादेवी ठकुरीहरू यहाँ हिजोका साथी कोही पनि फेरि अन्यथा नमान्नु होला है। वास्तवमा यहाँहरूले परिचयपत्र अहिले नगरले चाहिँ अनुगमन गर्ने हो भने त्यो भित्र 5जनाको पनि परिचयपत्र चाहिँ कार्ड भएका मान्छे मैले देखिनँ। तर धन्यवाद छ, हामी सबै सुकुम्बासी हो, परिचयपत्र हुने पनि सुकुम्बासी हो, नहुने पनि सुकुम्बासी हो होइन। हामी के अरे सम्पत्ति भए त अहिले त कहाँ खोला तेरमा जङ्गलमा बसिन्थेन। त्यो भएको कारण एउटा चाहिँ सङ्गठनमा आपत्ति भएपछि साथ पनि दिन जान्नुपर्छ भन्ने मेरो कुरो है। त्यहाँबाट त नगरपालिका के अरे गाविस गइयो। मेरो 1 नम्बर वार्डमा मभन्दा कोही पनि गएको थिएन, मायादेवी ठकुरीहरू सबै जानुभयो, टन्न बस्यो।
गरिदिनु, साइन गरिदिनु।
ल सङ्गठन कहाँबाट सुरु गर्ने त गैँडाकोटमा भन्दाखेरि मेरो वार्डबाट गर्नुहोस्, 1 नम्बर वार्डबाट भनेर हात उठाउने व्यक्ति मै नै हो है, हो कि नि बाबुजी?
हो हो हो।
अनि कुन दिन गर्नुहुन्छ तपाईँ सङ्गठन भने ल त्यो बेलाको मैले मङ्गलबारको तिथि मिति तौली, त्यहाँ चौतारा छ, कतिपय साथीहरू त मेरो घरतिर जानुभएको पनि छैन, देखेन, अझै पनि चौतारा छ त्यहाँ। त्यहाँ चौतारामा ल भूमि अधिकार मञ्च भन्ने एउटा, मैले त्यो बेला त संस्था भन्थेँ, वास्तवमा त सङ्गठन रहेछ, जनताको अधिकारको लागि नेतृत्व गर्ने सङ्गठन रहेछ। ल भूमि अधिकार मञ्च संस्था भन्ने आएको छ अरे, ल तपाईँहरू आएर कुरा बुझिदिनु, जिल्लाबाट एउटा पूर्णकुमार बोरा भन्ने मान्छे समिति गठन गर्न आउनु भएको छ भनेपछि 60 जना मान्छे भेला भयो, हो कि समाज चौतारा भेला भयो, आइयो।
सबै बोलाएँ मैले नौवटा।
अब अध्यक्ष बन्ने बेला कोही पनि छैन है, सबै पछि हटे
त्यतिखेर गोपीलाल थियो है।
होइन, पूर्णकुमार बोरा
जिल्लाको।
जिल्लाको। अनि ल मलाई नै अध्यक्ष बनाइदिए दाइ, ल अझै पनि मेरो घरमा 13जना खाने मान्छे छन्, सरवाला भाउजू थाहा छ, म एउटा बुढाबुढीले पाल्ने हो।
बुढी महिना 15,000 खान्छ, उसले त पैसा ल्याएर तिर्दै जाँदा भोलिपल्ट बिहान बुढा भाडा ल्याऊ भन्छ। ल है, 5 वटा नातिनामा यो ठाउँमा बसेर 9वटाको हजुरबाउ भई अहिलेसम्म अहिले अधिकार नपाउँदा तापनि सङ्घर्ष गरिरहेको छु। समिति त बन्यो, साथ त कसैले दिँदैन।